घरको मान्छेलाई कसैले हेर्दै हेरेन। हस्पिटलको सिस्टरनीले 3-4 दिन हुई खाना दियो, हुई सबै उस हस्पिटलको सिस्टरले। हजुर, यो त भर्खर 17 दिन भयो जन्मिया। नेपालबाट आएको कहिले आएको भने हामी दिसम्बर मङ्सिरको 12 गते यहाँ आइपुग्यो सर। खाने यसले र मैले 150 रुपियाँ काम गर्दै खाने, अनि काम खाना खाँदाखेरि साँझ के भन्ने भने अब के गर्ने सर, त्यस्तै गर्ने, त्यस्तै संस्कारमा हुर्केपछि के
उसले पनि काम गर्थ्यो? छोरी के काम गर्थ्यो तिमीले? हाँ, बुझिन। ए गाँजा खेलाउने।
गाँजा केलाउने सर। हजुर त्यो नि सर, अब त्यो ठाउँमा पुग्नलाई कमसेकम 15,000 रुपियाँ चाहिन्छ। अरू पैसा त बनाइदिने, 15,000 भारू रुपियाँ चाहिन्छ मलाई। त्यो यो ठाउँमा यिनी बच्चालाई लिएर पढाउनलाई मैले त्यो पैसा त बनाइदिनु सर। एकचोटि आएर यो अवस्थामा आएर एकचोटि यस्तो यस्तो भयो अरे खर्च यो पैसा सैसा पठाइदियो भने एक रुपियाँ
तपाईँको छोरी जन्मेदेखि ऊ एकपटक आएको छैन।
जन्मेदेखि भन्नु त गएदेखि न मेरो पैसा त खायो खायो, न एक रुपियाँ पठाउनु न दिनु न पठाउनु, फोन गर्नु केही छैन सर।
यो 5000 रुपियाँ छ तपाईँलाई मैले चाहिँ तपाईँको खालि सुत्केरीमा अलिक मिठो खाना कति दिन पुग्छ तपाईँ यो लिनु त, यो 5000 लिनुहोस् त है। नरु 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 राख्नु, मिठो मिठो खानु, कति पुग्छ। नपुगेदेखि फेरि मलाई फोन गर्नु है त्यो नम्बरमा। म तपाईँलाई मनहरीसम्म पुर्याउने म तपाईँको व्यवस्थापन गरिदिन्छु है।
हजुर
कुरा बुझ्नुभयो नि?
हजुर हजुर हजुर,
मनहरीसम्म तपाईँ जाने, त्यहाँबाट तपाईँको चाहिँ उताबाट फेरि अर्को गाडीमा तपाईँ जान सक्नुहुन्छ नि तपाईँ।
जान त सक्छु सर, भएपछि गाडी भए त जान सक्छु।
दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। अहिले मौसम तपाईँलाई बताउनु पर्दाखेरि बाहिर ठुलो हावाहुरीसहित पानी परिरहेको छ, बाहिर निस्कन सक्ने अवस्था छैन। अहिले साँझको झन्डै 7:30 बजेको छ। म चितवनको भरतपुरबाट बोलिरहेको छु। यो भिडियो रेकर्ड गर्दाखेरि काखमा 17 दिनको छोरी च्यापेर अन्य दुई छोरीसहित एकजना आमा, 17 दिनको सुत्केरी आमा मकवानपुरको मनहरीबाट मलाई भेट्न यति बेला यो साँझको बेलामा मेरो निवासमा आउनुभएको छ। मेरो ठेगाना पत्ता लगाएर खोज्दै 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 यति बेला आउनुभएको छ। आँखाभरि आँसु, गहभरि आँसु लिएर आउनुभएको छ। उहाँको स्थिति हेर्दाखेरि, उहाँको अवस्था हेर्दाखेरि जो कसैको पनि मन रुन्छ दर्शकवृन्द, जो कसैलाई पनि पीडा हुन्छ दर्शकवृन्द। दिदी
हजुर
नमस्कार,
नमस्ते,
के नाम हो तपाईँको दिदी? नरुनु नरोइकन भन्नु है।
मेरो पुष्पा शाह सर, पुष्पा शाह लेखेको छु मैले फेसबुकमा। म ओलीको छोरी हो, पर यसको बाबासित शाहसित विवाह गरेको थिएँ, त्यही भएर शाह लेखेको छु। मेरो पुष्पा ओली हो सर।
माइती कहाँ तपाईँको?
मेरो रोल्पाको जिनामा गाविसमा हजुर।
रोल्पा। अनि घर मनहरी कहाँनिर?
मनालीदेखि त 250 रुपियाँ किराया लाग्छ सर, उतै हजुर, उता माथितिर, उतै
250 मतलब उत्तरपट्टि, त्यो कालिकाटार भन्नेतिर हो।
कालीकाटा देख्नु अझै माथि, उतै माथितिर सर।
तपाईँ त्यहीँबाट आउनुभएको आज?
हजुर
तपाईँ बिहान कति बेला हिँड्नुभयो?
10 बजे हिँड्या सर, अनि 2 बजेतिर लगभग लगभग त्यहाँ मनालीमा पुगेको थियो। अनि फेरि मैले यहाँ राखिदिनु भरतपुरमा उ गरिदिनु भने ऊ बसले पनि उता लग्यो, उता पर दिएर फेरि छोड्यो, फेरि यता आएको सर फेरि।
तपाईँको छोरी हो दुईटा?
हजुर सर, यो यसको बुवासित पनि इन्डिया विवाह भएको थियो सर। अनि फेरि यो नानीहरूको मेरो यो दुईवटा विवाह भयो नि सर।
कसको? ए ए अँ ए अँ
हजुर हजुर, त्यस्तो झुट बोल्नुहुन्न कि, दुईवटा विवाह भयो।
अँ
यसको बुवासित पनि मेरो घर दाङ हो भनेर यसको बुवाले विवाह गर्नुभयो। अनि दुईवटा छोरीहरू भयो। यसले त थाहा पाउँदैन होला बुवाको, यसले अलिअलि थाहा पाउँछ। अहिले 8 वर्ष भयो सर यसको बुवा बितिसक्नुभयो कालो जेन्डिस लागेर। अनि फेरि म इन्डियामै बसिरहेको थिएँ 12-13 वर्ष पछाडि अस्ति भर्खर मात्रै यसैको साथ, यसैको बाबासित साथ लागेर फेरि म यहाँ आएको सर, नत्र भने म 12-13 वर्ष पछाडि अस्ति भर्खर मात्रै आएको म नेपाल।
नेपाल आउनुभयो।
हजुर
के नाम हो यो छोरी यहीँ आएर जन्मेको?
हजुर, यहीँ आएर कसैले घरको मान्छेलाई कसैले हेर्दै हेरेन, हस्पिटलको सिस्टरनीले 3-4 दिन हुई खाना दियो, हुई सबै उसले हस्पिटलको सिस्टरले गर्यो। अनि त्यहाँदेखि उहीँबाट फेरि केही उ गर्दा नि 1-2 दिन खाना दिँदा नि यताउता गर्दा नि गरेन। अनि
तपाईँ र तपाईँको अहिलेको श्रीमानको नाम के हो?
धनराज थिङ।
थिङसँग विवाह हो तपाईँको।
हजुर, इन्डियामै गएको थियो सर पोहोर साल।
कहाँ भेट्नुभयो तपाईँहरू? इन्डियामै?
अनि फेरि मलाई त क्या थाहा भयो सर, पहिला यो विदेशमा बस्थेँ 8-9 वर्ष भयो, म घर पनि गएको छैन। अनि 12-13 लाख रुपियाँ भयो, एउटाले खायो भनिसकेपछि अनि फेरि भनिसकेपछि सर मैले पनि हुन पनि हो, मैले त 8-9 वर्षसम्म यहाँ त अर्का ठाउँमा के सर, अब आफूलाई डर लाग्दैन अर्का ठाउँमा बस्ने होइन, यो बच्चाहरूसित बच्चाहरूको फ्युचरको लागि पनि मैले यही पढाउँछु लेखाउँछु।
त्यो छोड्दैन, मोबाइल छोड्दैन।
अब जस्तो भए पनि मर्ने मान्छे त मरेर गइहाल्यो होइन, यिनी दुइटीलाई पढाउँछु लेखाउँछु, अब जस्तो भयो भइहाल्यो भनेर उही बसिरहेको थिएँ। अनि फेरि बस्दा बस्दा फेरि यसको बाबा फेरि पोहोर साल म पनि 8-9 वर्ष भयो यहाँ घर गएको छैन, अनि विदेशबाट कमाएको पैसा सबै खायो अनि भन्न भनिसकेपछि मैले पनि आफ्नो जस्तै सोचेँ क्या सर, मैले त्यस्तो नराम्रो हिसाबले सोच्ने, यस्तो नेगेटिभ हिसाबले सोच्ने यस्तो गरेकै होइन। आजभन्दा पहिला पनि मैले यो नजन्मे नै पनि मैले भनेको थिएँ म मिडियामा गएर कुराकानी गर्छु, एउटा न एउटा केही न केही त निष्पक्ष होला भनेर भनिसकेपछि घरको परिवारले छोरालाई मिडियामा देखा उ गर्ने होइन। अनि भनिसकेपछि घरको परिवारले भने जस्तै गरेँ। आजकल घरको परिवारले कुकुरले गर्ने भन्दा कुकुरलाई बरु खाना दिँदाखेरि यस्तो यस्तै गरेर
तपाईँ आउनुभयो नेपालमा होइन?
हजुर हजुर
नेपाल आएपछि यो नानी जन्मियो,
हजुर, यो त भर्खर 17 दिन भयो जन्मिया, नेपालबाट आएको कहिले आएको भने हामी दिसम्बर मङ्सिरको 12 गते यहाँ आइपुग्यो सर।
यहाँ आउनुभएको।
हजुर।
यहाँ आउँदाखेरि तपाईँको श्रीमानको अर्को पनि श्रीमती रहेछ?
रहेछ सर, रहेछ। अनि फेरि रहेछ, मैले भनेको थिएँ कि म जान्छु उयो जान्छु, अब ऊ दुइटै नराखे पनि मलाई नराखे पनि एउटा एउटा कोही त निष्पक्ष होला होइन। अनि मान्छेमा गलत त भगवान्लाई कलङ्क लाग्छ भने मलाई पनि कलङ्क लाग्यो। अनि के गर्ने भनिसकेपछि सर उहाँले भन्नुभयो कि कहिलेकाहीँ फोन गर्ने, यो जन्मिनभन्दा 15 दिन 20 दिन पहिला फोन गर्नुभयो, त मरे पनि मर, तेरो बच्चा मरे पनि मर भन्नुभयो। अनि फेरि
अहिले श्रीमान कहाँ छन् तपाईँको?
श्रीमान रुकुममा छ भनेर रुकुममा लिएर गएको रे, रुकुममा लिएर गएको गरे मलाई थाहा छैन सर। अनि फेरि यसको बाबाले फेरि फोन गर्ने, फोन गरिसकेपछि पैसा हालिदिए आउँछु भन्ने, अनि पैसा हालिदिए म आउँछु भने मेरो त्यो पहिला 1,12,000 रुपियाँ पोहोर सालबाट कमाएको पैसा यिनीहरूलाई जोगाइ जोगाएर यिनीहरूलाई खाना नदिएर राखेको पैसा त्यसलाई दिएँ सर। अनि फेरि दिइसकेपछि घर हाल्नुपर्छ बस्नुपर्छ।
अहिले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भनेको?
रुकुममा हुनुहुन्छ भनिरहेको छु मैले, रुकुममा हुनुहुन्छ गरे भनिरहेको छु, मैले देखाएको छैन।
रुकुममा।
बाराकोट गाउँपालिकामा छु भन्नु
तपाईँलाई ल्याएर यहाँ राखिदिनु भयो घरमा?
राख्या कहाँ भन्नुहुन्छ, राख्नु भएन उहाँले, राखिसकेन। राखिसकेपछि जेठी आयो, जेठी आइसकेपछि जानुभयो, म दुइटैलाई मिलाएर राख्छु भन्नुभयो होइन, दुइटैलाई मिलाएर राख्छु भन्नुभयो। मैले उतिखेर जान्छु भने अब म जान्छु, जस्तो भए मबाट गल्ती भयो, मलाई थाहा थिएन नि त सर। अब इन्डिया अब यस्तो हुन्छ, अनि इन्डियाबाट मलाई अब आजकल एउटा हुँदा दुइटा हुँदैन भन्ने मलाई थाहा थिएन नि त सर। थाहा भए मैले त यो जानी जानी गर्ने थिएन, अनि मलाई थाहा थिएन। अनि उसले पनि के भन्छ भने चाहिँ बहिनीलाई फोन गराएँ होइन, मैले मेरो बहिनीलाई फोन गराएँ, मेरो मम्मीलाई फोन गराएँ। मम्मीले पनि बाबु तपाईँको कोही अर्को जेठी श्रीमती त छ कि छैन भनेर भन्नुभयो, सोध्नुभयो होइन। मम्मीले सोधिसकेपछि उसले मम्मीले उहाँले के भन्नुभयो भनेदेखि छैन, अनि त्यस्तो हुँदै हुँदैन आमा, अनि त्यस्तो हुँदै हुँदैन भन्नुभयो भने आमासित पनि। अनि फेरि मेरो बहिनीसित पनि मेसेन्जरमा कुरा गरेर मैले त्यो दिदीलाई लिन्छु जान्छु भनिसकेपछि उसले पनि अब विश्वासमा सबैभन्दा ठुलो विश्वास त होइन सर, विश्वास हो। अनि अब विश्वास भइसकेपछि हो दिदीले, हाम्रो दिदीले पहिला पनि दुःख पाउनु भएको छ, भिनाजु मरेर गइसक्नुभयो, अनि नानी पढाइराख्नु भएको छ, अनि भोलि पर्सि जिन्दगी बर्बाद होला, तपाईँको बुढी छ भने गर्दै नगर्नुहोस् भनेर बहिनीले भन्यो होइन। बहिनीले भन्यो नै त्यस्तो केही पनि हुँदैन भनिसकेपछि मेरो भिनाजु उता बस्नुहुन्छ, मैले विदेशमा बस्नुहुन्छ कि विदेशमा बस्ने भिनाजुलाई पनि कुरा गरेर कहाँबाट कहाँबाट मेसेन्जरमा फर्काएर अनि त्यहाँदेखि फर्काएर त्यो कुराकानी सब गरेर सर अनि फेरि पछि गर्ने भए गर त अनि होइन, अब भोलि पर्सि जीवन साथीभन्दा ठुलो त केही हुँदैन, भन्नुभयो र सबैले भनिसकेपछि ओहो त्यो बुढी पनि रहन्छ, यो पनि दुःखैमै परेको मान्छे रहेछ भनेर गरे सर। मैले गरे पनि थिएन, नत्र भने यो दुईटी छोरीलाई मैले पढाएको थिएँ, लेखाएको थिएँ, यस्तो जिन्दगी ठिकै थियो। अर्का ठाउँमा भनाइ खाए पनि काम गरे पनि बच्चाहरूलाई त पढाउँथेँ नि सर। अब त्यो ठाउँमा पुग्नलाई कमसेकम 15,000 रुपियाँ चाहिन्छ, अरू पैसा त बनाइदिने 15,000 भारू रुपियाँ चाहिन्छ मलाई त्यो यो ठाउँमा यिनी बच्चालाई लिएर पढाउनलाई। मलाई मैले त्यो पैसा त बनाइदिनु सर। एकचोटि आएर यो अवस्थामा आएर एकचोटि यस्तो यस्तो भयो अरे खर्च यो पैसा सैसा पठाइदियो भने 1 रुपियाँ
तपाईँको छोरी जन्मेदेखि ऊ एकपटक आएको छैन।
जन्मेदेखि भन्नु त गएदेखि न मेरो पैसा त खायो खायो, न 1 रुपियाँ पठाउनु न दिनु न पठाउनु, फोन गर्नु केही छैन सर।
तपाईँ चाहिँ त्यत्रो ठाउँबाट यहाँ चाहिँ मलाई भेट्नुपर्छ, म जान्छु भनेर कसरी आउनुभयो त?
यस्तो हो सर, मैले मेरो बहिनीहरूलाई कुरा गरेको थिएँ होइन। अब तपाईँको मैले हेरिरहेको थिएँ कि इन्डियामा हेरिरहेको थिएँ, कोही ऊ गरे तिनीहरू हेरिरहेको थिएँ। अनि तपाईँको नम्बर मैले उसमा राखेँ
त्यसरी हेरिरहेको मान्छे अनि यसरी गलत गरेर चाहिँ त्यसरी दुईटा छोरी बोकेर आइदिनु हुन्थेन नि त तपाईँको त।
नै
यस्तो पनि हुन्छ है भनेर तपाईँले चाहिँ सचेत त हुनुपर्थ्यो नि त दिदी।
सचेत भएको थिएँ नि सर। मैले भने त्यहाँलाई पनि मेरो त दुईटी छोरी छ, भोलि पर्सि नहुने होला अनि भनेर भन्दाखेरि नहुने होला, भोलि पर्सि तेरो घरमा लिइसकेपछि नराम्रो गर्लान् भनिसकेपछि होला के हुनु, त्यस्तो नराम्रो हाम्रा घरमा गर्दै गर्दैनन्, मेरो दुईटी छोरी छ, मैले यस्तो मिडिया पनि हेरिरहेको छु होइन, भोलि पर्सि गल्त होला भनिसकेपछि त्यस्तो त हुँदै हुँदैन। अनि भन्ने अब यो छोरीको आफूसित दुब्लेर म यिनी छोरीको पोइ हुम्ला भनी भनी त्यस्तो दुःख दिन्न भने मान्छे यो त्यो अनि को
कति वर्षको भयो यो छोरी?
11।
11 भयो। कतिमा पढ्छौ तिमी?
7।
7मा। तिमी चाहिँ
8 वर्षको 3 वर्ष।
कतिमा?
3।
3मा पढ्छौ? ए, यो त बुझ्नै भइसक्यो छोरी 7मा पढ्ने त।
बुझ्ने भइसक्यो नि सर। अनि फेरि यिनीहरूको पनि स्कुलबाट पैसा आउँथ्यो, अनि फेरि यिनीहरूले पनि अब बुवाको माया ममता नपायो क्या, अब यस्तो पैसा देऊ नानी भन्दाखेरि 284 रुपियाँ महिनामा आउने सर,
छोरा छोरी त्यो छोरा नगर।
284 रुपियाँ आउने। अनि त्यहाँमाथि काटेर 84 रुपियाँ आफूलाई राखेर 200-200 रुपियाँ दिने गर्ने, एकदम राम्रो गर्ने। अनि फेरि पछि आजकल कमसेकम एकल फोन गर्ने, यता फोन सोन केही पनि गर्नुहुन्न सर, त्यस्तो केही पनि नगर्ने। अनि फेरि घरको मान्छेले पैसा लिएन कमाएन घर हाल भन्ने, अब मैले पैसा लिएन कमाएर कसरी घर हाल्ने सर?
अरू भन्दा नि तपाईँ सुत्केरी हो हेर्नु दिदी है, अहिले पैसा हुने हुने खानेको त यो 17 दिनमा त बाहिर पनि तपाईँको चाहिँ निस्किँदैनन्।
हजुर हुन्थेन के को, हाम्रो मेरो सासु आमाले त 5 दिनदेखि आफ्नो आफ्नो गर अब भन्न लागे, खाने पनि 2-3 दिन त राम्रोसँग खाएँ होला। मैले त्यहाँ खाँदै खाइनँ सर, यताउता बाहिर खाने, कसैले गाउँको मान्छेले टिठ लागेपछि गाउँको मान्छेले दिने, हस्पिटलमा गएर हुँ 3-4 दिनसम्म हुँ हस्पिटल सिस्टरनीले उतै उतै दिनुभयो। अनि फेरि वडा कार्यालयमा गएको थिएँ, वडा कार्यालयमा जाँदाखेरि अहिले पनि 1-2 बोरी चामल हामीले दिउँला गरे तपाईँलाई, चामल दिन्छौँ, चामल दिइसकेपछि तपाईँको घर परिवारले पकाउँछ खान्छ, त्यो 2 दिनमा सकिन्छ भनेर वडा कार्यालयमा ऊ नगरे। अनि फेरि त्यो कालिकाटार भन्ने उसमा त्यहाँ हुनुहुन्छ कि अध्यक्ष हुनुहुन्छ, त्यहाँलाई फोन गरेर तपाईँको समस्या के हो? अझ मलाई रुन मन लाग्यो सर, त्यहाँलाई पनि मैले कुरा गरेन, त्यसरी आफ्नो दुःख उ गरेन। अनि फेरि तपाईँको नम्बर थिइराखेको थियो, मैले राखिराखेको थिएँ कि अब यस्तै पनि हुँदैन, अब भोलि पर्सि अरू समस्या पनि पर्छ भनेर राखेको थिएँ। त्यस्तो हिसाबले पनि होइन, मैले यस्तो हुन्छ भने त थाहै भएन सर मैले होइन। फेरि हुँदै हुँदैन भन्न भन्यो कि मलाई, भोलि पर्सि यस्तो होला, बच्चा होला, भोलि पर्सि हुँदाखेरि बच्चा त हुनुपर्छ। अनि भनिसकेपछि बच्चा राख्यो सर। अनि राखिसकेपछि बच्चा यहाँ आइसकेपछि फेरि मान्छे गएर न फोन गर्ने, गाली गर्ने, फोन कहिले काहीँ फोन गरिसकेपछि गाली गर्ने, त मरे पनि मर भन्ने, बच्चा मरे पनि मर भन्ने। एकचोटि अनि फेरि बिचमा फोन गर्नुभयो, फोनमा गरिसकेपछि पैसै खान लागिरहेछ क्या सर मेरो पैसै। अनि फेरि 10,000 रुपियाँ पठाइदिएर घर आउँछु भन्ने कुरा जस्तो भयो। अनि फेरि मैले 10,000 रुपियाँ पठाइदिने पनि भने, अनि फेरि 10,000 रुपियाँ पठाइदिन्छु भन्दा भन्दा फेरि मोबाइल स्विच अफ गर्नुभयो। फेरि अर्को नम्बरबाट फेरि फोन गर्नुभयो। फोन गर्दा गर्दै फेरि आजकल त कति धेरै दिन धेरै भएको फोन गर्नु भएको छ।
अब तपाईँ यो बच्चा च्यापेर हेर्दा यति बेला आउनु भएको छ होइन, अब तपाईँ सुत्केरी मान्छे, तपाईँ अहिले चाहिँ झोलिलो कुरा खानुपर्ने बेला, माछा मासु खानुपर्ने बेला होइन, अब मैले तपाईँलाई यस्तो अवस्थामा देख्नु पर्दाखेरि मेरो मन साह्रै रोएको छ दिदी।
हजुर हजुर हजुर
हेर्नु है, साह्रै नमजा लागेको छ मलाई।
अब के गर्ने सर, घरकै मान्छेले पनि।
अब मैले तपाईँलाई सुन्नु, अब के थिङ भन्नु तपाईँको श्रीमान?
धनराज
धनलाल थिङ।
थिङ सर त्यहाँ छ।
ल धनराज थिङको मैले अहिले फोटो देखाइरहेको छु दर्शकवृन्द। अब उहाँलाई म भन्न चाहन्छु, तपाईँले यो एकदम पापको काम गर्नुभयो। तपाईँलाई उहाँ मन पर्थेन, तपाईँलाई ऊ हुन्थेन, तपाईँले दुईवटा छोरीसहित तपाईँ किन ल्याउनु भयो उहाँलाई? ल्याउनै हुन्थेन तपाईँले, ल्याएर अहिले आएर यस्तो बिजोग पार्नै हुन्थेन होइन, यो अवस्थामा लानै हुन्थेन।
मैले यस्तो छु।
दिदी यस्तो गर्नु, मैले अब तपाईँलाई के भन्छु भने
हजुर
यति बेला तपाईँ आउनु भएको छ मलाई भेट्न, तपाईँले न्याय पाउनुपर्छ होइन, तपाईँको श्रीमान तुरुन्तै घर आउनुपर्छ।
हजुर।
म तुरुन्तै घर आउनको लागि म भन्न चाहन्छु, तुरुन्तै घर आउने र आफ्नो परिवारलाई बच्चालाई सम्हाल्ने, यस्तो बिजोग बनाउने हो। कस्तो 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 घटना हामीले सुन्नुपर्छ, बेहोर्नुपर्छ। मैले धेरै कुरा तपाईँलाई चाहिँ भन्दिनँ, तपाईँ सुत्केरी हुनुहुन्छ होइन, तपाईँसँग सुत्केरीमा मिठो मसिनो खाने पैसा पनि छैन।
पैसा त 1500 रुपियाँ काटेर एउटा एउटा मान्छेलाई हात जोडेर बिहान ल्याएको थियो। त्यो अहिले अटोलाई 300 रुपियाँ दियो सर। फेरि यताउता गर्दाखेरि त्यो 1500 रुपियाँ अर्कोबाट मागेर ल्याएर आएको थियो। मैसित त हुने कुरो भएन। अब यो पेटमा हुँदाखेरि त दुनियाँको 150 रुपियाँ गर्दै खाने, यसले र मैले 150 रुपियाँ काम गर्दै खाने। अनि काम खाना खाँदाखेरि साँझ के भन्ने भने अब के गर्ने सर, त्यस्तै गर्ने, त्यस्तै संस्कारमा हुर्केपछि के
उसले पनि काम गर्थ्यो? छोरी के काम गर्थ्यौ तिमीले?
गाँजा खेलाउने, गाँजा खेलाउने,
हाँ बुझिनँ।
गाँजा
ए
गाँजा केलाउने सर।
खेलाउने।
गाँजा खेलाउने त्यही हो माथि?
हजुर हजुर
तिमी गाँजा पनि खेलाउँथ्यौ त्यहाँ? त्यहाँ पढ्न पनि तिमी जान्थ्यौ?
जन्मदाता भएन।
जन्म त भएन। तिमी इन्डियामा पढ्थ्यौ? कतिमा पढ्थ्यौ इन्डियामा? 7मा। यहाँ आएर तिमी सब पढ्न पनि पाएनौ, बर्बाद, भविष्य त बर्बाद भएछ नि त दिदी।
भयो सर, के गर्ने। म अझै पनि भनिरहेको छु सर, आउनु पऱ्यो, अरू त केही चाहिन्न मलाई होइन। ठिकै छ, जो भए पनि त्यहाँले जस्तो गरे पनि उसैसित बसे पनि केही भएन। आएर यति
उसैसँग बसे पनि यो दुईटा बच्चा त पढ्न पाउनु पर्यो नि त दिदी।
बच्चा पढ्न मैले त्यही भनिरहेको छु, उहाँले पनि बिगार्नु भयो, त्यस्तै सुधार दिनुहोस्, मलाई सुधार दिनुहोस्, आएर सुधार्नुहोस्, मेरो यस्तो बिजोग बनाउनु भयो, आएर सुधार्नुहोस्, उसैसित बस्यो भने केही छैन, मलाई त्यस्तो केही छैन सर, आएर बस सुधार दिनुहोस्, जन्मदर्ता बनाइदिनुहोस्। यो तिनटैको जन्मदर्ता बनाएपछि मैले अब सर अब यहाँबाट उहाँ जानलाई नेपालगञ्ज जानलाई 10,000, अरे इन्डिया जानलाई 10,000 रुपियाँ, 15,000 रुपियाँ लाग्छ, भारू 15,000 रुपियाँ लाग्छ सर। अनि त्यहाँ 15,000 रुपियाँ लाग्छ। अनि त्यहाँ जानलाई यिनीहरूको सार्टिफिकेट पनि छ, मैले सार्टिफिकेट लिएर जानुपर्छ भने सर लिएन, दिएन त्यतिखेर सार्टिफिकेट ल्याउन दिएन, भइहाल्छ म त उतै मिलाइहाल्छु भनेर।
बर्बाद पारेछ त्यसपछि।
हजुर
अब नानी छोरी त्यो गाँजा खेलाउनु जाने पनि होइन, कोही बुझ्यौ? तपाईँले माइतीमा पनि सम्पर्क गर्नु
माइतीसित मम्मी काठमाडौँमा हुनुहुन्छ, म मम्मी पनि यस्तै काम गरेर खाने सर।
होइन, सुन्नु न त, ठिक छ, सुन्नु, माइतीसँग नि कुरा गर्नु, दिदीबहिनीसँग सल्लाह गर्नु, दाजुभाइ पनि होला नि, दाजुभाइसँग सल्लाह गर्नु होइन।
हजुर हजुर
अब मैले त्यो धनराज धनलाल मैले फोटो राखिदिएको छु, धनराज थिङलाई चाँडो घर आएर यो सबै कुरा मिलाउने।
फोटो राखिदिनु भयो र?
धनराजजी, धनराज थिङजी मलाई हेर्नु भएको छैन, यो कुरा मिलाउने सबै, अरू कुरा म जान्दिनँ। यस्तो बिजोग नि कसैले पनि हेर्न सक्दैन। अब यसो गर्नु दिदी, तपाईँ अहिले सुत्केरी हुन्छ 17 दिनको है, अब तपाईँ अब यहाँ आउनु भएको छ, अब मैले कहिले पनि कसैबाट सहयोगहरू उठाएर चाहिँ त्यसरी दिने गर्दिनँ होइन।
हजुर हजुर
मैले सकेको मेरोमा तत्काल कति उपलब्ध छ म आफ्नो खल्तीबाट सहयोग गर्छु होइन। तपाईँलाई तपाईँको यो स्थिति देखेर यो 5000 रुपियाँ छ तपाईँलाई मैले चाहिँ तपाईँको खालि सुत्केरीमा अलिक मिठो खाना कति दिन पुग्छ, तपाईँ यो लिनु त, यो 5000 लिनुहोस् त है। नरु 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 राख्नु, मिठो मिठो खानु, कति पुग्छ। नपुगेदेखि फेरि मलाई फोन गर्नु है त्यो नम्बरमा।
हजुरहरूले त एक दिन दिनु ल सर, दिने मान्छे त हजुरहरूले त दिइहाल्यो त पुग्दैन त्यो सर। त्यस्तो त मलाई त सबभन्दा ल्याउनै पर्छ, खोजेर ल्याएर सर, बरु मसित नहोस् केही छैन, मेरो यस्तो बिजोग देखेर
होइन मैले अहिले त्यो भनिसकेको थिएँ, ऊ आउनुपर्छ भनेको छु, ऊ आउनुपर्छ, तपाईँलाई हेर्नुपर्छ है।
हजुर
अब यो रातको समय छ, तपाईँहरूको चितवनमा कोही छ कि छैन बस्ने?
कोही छैन सर, चितवनमा मनहरीमा छैन हाम्रो कोही मान्छे।
कोही छैन।
हजुर, कोही छैन मेरो मान्छे।
अब फेरि आज रातिबाट होइन 12 बजीबाट सबै लकडाउन हुँदैछ चितवनमा
हजुर हजुर, जहाँसुकै त्यस्तै भनिरहेको थियो सर।
होइन।
हजुर
अब आज रातिबाट तपाईँको चाहिँ लकडाउन छ।
हजुर,
तपाईँ मनहरीसम्म पुग्यो भने त्यहाँबाट त गाडी त जान्छ होला नि।
लकडाउन भए त उहाँबाट पनि जान्छ कि जाँदैन सर थाहा भएन मलाई। एउटै गाडी जान्छ,
कति बेला जान्छ?
त्यो पनि 12-1 बजीतिर जान्छ, भोलि 1 बजीतिर जान्छ।
दिउँसो?
हजुर
यसो गर्नु त्यसो भएदेखि म तपाईँलाई मनहरीसम्म पुर्याउने म तपाईँको व्यवस्थापन गरिदिन्छु है।
हजुर हजुर
कुरा बुझ्नुभयो नि?
हजुर हजुर हजुर,
मनहरीसम्म तपाईँ जाने, त्यहाँबाट तपाईँको चाहिँ उताबाट फेरि अर्को गाडीमा तपाईँ जान सक्नुहुन्छ नि तपाईँ।
जान त सक्छु सर, भएपछि गाडी भए त जान सक्छु।